दर्शकवृन्द नमस्कार, स्वागत छ तपाईहरुलाई यो मेरो भिडियोमा। आउनुहोस् हामी ढिला नगरिकन कार्यक्रम प्रस्तुततिर लाग्नेछौँ। भारतीय सेना अध्यक्षलाई मानार्थ महारथी दर्जा प्रदान गरिएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले भारतीय सेना अध्यक्ष उपेन्द्र द्विवेदीलाई नेपाली सेनाको मानार्थ महारथीको दर्जा यानि चिन्ह र खड्ग प्रदान गरेको छन्। बिहिबार दिउँसो राष्ट्रपति भवन शीतल निवासमा आयोजित कार्यक्रममा राष्ट्रपति पौडेलले त्रिवेदीलाई मानार्थ महारथीको दर्जा यानि चिन्ह प्रदान गरेका हुन्। ताप्लेजुङको पाथीभरा क्षेत्रमा यो वर्षको पहिलो हिमपात। ताप्लेजुङमा पहिलो पटक सामान्य हिमपात भएको छ। केही दिन यता चिसो बढिरहेको यस क्षेत्रमा आज बिहानैदेखि हल्का हिमपात भएको पाथीभरा क्षेत्र विकास समितिले जानकारी दिएको छ। हिमपातसँगै मौसम अझै चिसो बढेको छ। हिमपातले चिसो बढे पनि हिउँ परेको दृश्यले पर्यटन र तीर्थयात्रीलाई आकर्षित गर्ने र आगन्तुकको सङ्ख्यामा बढ्ने अपेक्षा गरिएको समितिका कार्यकारी निर्देशक प्रजित हाङबाले बताए। बुटवल गोरुसिंगे चन्द्रौटा सडक सास्ती नहुने गरी विस्तार गर्नुपर्छ भन्दै मुख्यमन्त्री आचार्यको भनाई। लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यले बुटवल गोरुसिंगे चन्द्रौटा 4 लेन सडक विस्तार गर्दा नागरिकलाई सास्ती नहुने गरी अघि बढाउन निर्देशन दिएका छन्। मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय देउखुरीमा विश्व बैंकका सिनियर ट्रान्सपोर्ट विज्ञ आमले राजापाक्षको नेतृत्वमा रहेका प्रतिनिधि मण्डलसँगको भेटमा मुख्यमन्त्री आचार्यले सडकको दुवै किनारको काम सकेर मात्रै कालोपत्र उक्काएर काम अघि बढाउन निर्देशन दिएका छन्। मन्त्री हेरफेर हुने कुरा हल्ला मात्रै, गृहमन्त्री लेखकको भनाई। गृहमन्त्री रमेश लेखकले मन्त्री परिवर्तन हुने कुरा हल्ला मात्र रहेका बताएका छन्। बिहिबार धनगढीमा प्रेस युनियनले आयोजना गरेको पत्रकार सम्मेलनमा बोल्दै उनले मन्त्री हेरफेर गर्ने बारे कुनै छलफल नभएको बताएका हुन्। दुई दलका सरकार भएकाले मन्त्री हेरफेर गर्दा दुई दलमा छलफल गरेर मात्र हुन्छ, तर अहिलेसम्म यस्ता छलफल भएका छैन, उनले भने। साथीहरू, तपाईहरू कस्तो हुनुहुन्छ, कहाँदेखि हेर्दै हुनुहुन्छ, हामीलाई प्रतिक्रिया दिन नभुल्नुहोला। त्यसैगरी यो भिडियोमा लाइक, सब्स्क्राइब र सेयर पनि गर्न नभुल्नुहोला।